प्रश्न छ, क्षमादान महादान भनिन्छ गुरुदेव, तर बलात्कार, भ्रष्टाचारी, हत्यारालाई के क्षमा गर्न सकिन्छ गुरुदेव? कति राम्रो। क्षमा दिनु सबैभन्दा ठुलो दान रे, किनभने गल्ती सबैबाट हुन्छ, मबाट पनि हुन्छ, अरूबाट पनि हुन्छ। गल्तीमा दण्ड दिनुभन्दा क्षमा दिनु राम्रो। योगीहरू यही भन्छन्, सन्तहरू यस्तै भन्छन्, क्षमा दिनु राम्रो कुरा हो। तर कसैले ठुलो जघन्य अपराध गर्यो, बलात्कारी, भ्रष्टाचारी, हत्यारा, यस्तालाई पनि क्षमा दिन मिल्छ त? हेर्नुहोस्, पहिला क्षमा के हो त्यो बुझाउँ, अनि दिन मिल्छ कि मिल्दैन तपाईँ आफै निर्णय गर्न सक्नुहुन्छ। क्षमाको अर्थ कसैले गल्ती गर्यो आहा राम्रो भनेर चुपो लागेर बस्नु कहाँ हो र? गलत मानिसलाई, गलत व्यक्तिले गलत काम गर्दाखेरि तपाईँ चुप्पो लागिदिनु भयो भने त ऊ अरू गलत गर्नलाई प्रेरित हुन्छ, अरू नराम्रो गर्दै जान्छ, ऊ आफू पनि बिग्रिन्छ, अरूलाई पनि बिगार्छ, आफू पनि दुखी हुन्छ, सारा जगतलाई दुःख दिन्छ। त्यस कारणले त्यसलाई त रोक्नुपर्छ। गल्तीलाई कहिल्यै प्रश्रय दिनु हुँदैन। गल्ती गर्ने व्यक्तिलाई प्रोत्साहित गर्नु यो त गलत कुरा हो। क्षमा भनेर जे जे गल्ती गर्छ तँलाई क्षमा दिएँ भनेर बस्नु कदापि राम्रो होइन। त्यसलाई क्षमा भनेकै होइन। त्यस्तो क्षमा दिनुको केही अर्थ छैन। तपाईँ के गर्नुहोस्, कसैले गल्ती गर्छ उसलाई पनिसमेन्ट दिनुपर्छ, सजाय दिनुपर्छ, बिल्कुल नियम अनुसार, कानुन अनुसार, विधि अनुसार एउटा प्रक्रिया हुन्छ, विधि हुन्छ, त्यो अनुसार तपाईँ दण्डित गर्न सक्नुहुन्छ। तर सबैको एउटा विधि हुन्छ, विधान हुन्छ। कानुनले, राज्यले पनि एउटा विधान विधि बनाएको छ। धर्महरूको पनि आफ्नो विधान विधिहरू होला। समाजको पनि एउटा सामाजिक विधान हुन्छ, समाजको आफ्नो नियम हुन्छ, परिवारको पनि आफ्नो नियम हुन्छ, परिवारको पनि विधान हुन्छ, सबैको अनुशासन हुन्छ। हर एक व्यक्ति अनुशासनमा बस्नुपर्छ। अनुशासन भङ्ग गर्ने व्यक्तिलाई दण्ड दिनु पनि फेरि एउटा नियम विधि हुन्छ, दण्ड दिने पनि एउटा विधान हुन्छ। परिवारले पनि दण्ड दिन्छ, समाजले पनि दण्ड दिन्छ, राज्यले पनि दण्ड दिन्छ, धर्मले पनि दण्डकै कुरा गरेको छ। तर त्यसको एउटा प्रक्रिया छ, विधि छ। त्यो विधि समातेर दण्ड दिनु यो क्षमा नदिनु होइन। यस्तो यो क्षमासँग सरोकारै राख्दैन। तपाईँ गर्नुहोस्, कसैले गल्ती गर्यो भने उसलाई कानुनको कठघरामा लैजानु, क्षमा नदिनु भन्न मिल्दैन। यो गर्न सक्नुहुन्छ। कसैले भ्रष्टाचार गर्यो, बलात्कार गर्यो, हत्या गर्यो, त्यसलाई पनि क्षमा दिएर ल तैँले जे गरिस् राम्रो गरिस् भइहाल्यो भन्न खोजेको कदापि होइन। क्षमादानको अर्थ यति मात्रै हो कि तपाईँ कसैले गल्ती गर्यो, त्यसले गल्ती गर्यो भनेर आफ्नो मनमा गाँठो बनाएर बस्नु भएको छ। त्यसले मलाई यस्तो गर्ने, यसले यति सताउने, अगाडि गयो भने बोल्न सक्नुहुन्न। फेरि अगाडि गइसकेपछि तैँले यति गरिस्, मलाई नराम्रो गरिस् भन्न सक्नुहुन्न। अगाडि मुखको अगाडि जाँदाखेरि चाहिँ एकदम राम्रो हुने, तपाईँले राम्रो हजुरले गरे ठिक हो भन्ने, अनि फर्केर एक्लै भएर आएपछि चाहिँ त्यसले के ठिक गर्थ्यो, त्यो बदमास हो, यस्तो यस्तो गर्यो, यो दुष्ट हो, दुनियाँ प्रकारका कुरा मनमा खेलाएर कुण्ठा जम्मा गर्ने। यसले तपाईँलाई भित्रभित्रै खान्छ, यसले सिद्ध्याउँछ। यो विष हो। यो विष आफूभित्र बस्न नदिनुहोस्। तपाईँ तत्काल उसलाई क्षमा नै दिनुहोस्, या होइन भने दण्डित गर्नुहोस्। गर्न सक्नुहुन्छ भने बाहिर दण्डित गर्नुहोस्, उसकै अगाडि भन्नुहोस् तपाईँले गल्ती गर्नुभयो। जब तपाईँ सक्नुहुन्न भने मनमा गाँठो नपार्नुहोस्, त्यो खोलिदिनुहोस्, गाँठो फुकाइदिनुहोस्। भन्न खोजेको के हो भने तपाईँ प्रक्रियामा जानुहोस्, विधिमा जानुहोस्, गल्ती गर्ने व्यक्तिलाई सजाय दिनुहोस्। अब गल्ती गर्ने व्यक्तिलाई सजाय पनि नदिने, विधि प्रक्रियामा पनि नजाने, अनि भित्रबाट चाहिँ यो दुष्ट हो, यो बदमास हो, यसले बिगार्यो, यसलाई त पाएँ भने त म मार्दैन थिएँ, निमोर्थेँ, के के हो के के हो, त्यो मनमा जम्मा गरेर यति फोहोर जम्मा गरेर बसेको छ कि जतिखेर नै भित्रभित्रै भुटभुटिन्छ। यस्तोबाट मुक्त हुनुहोस्।
सके प्रक्रिया विधि अनुसार दण्ड दिनुहोस्, नसके क्षमा नै दिनुहोस्, सिद्धियो। सक्नु न, तपाईँमा आँट छैन भने छोडिदिनुहोस्, मनमा नपाल्नुहोस्, छोडिदिनुहोस्, त्यागी नै दिनुहोस्, माफ गरिदिनुहोस्। हलुका हुन्छ कि एकपटक तपाईँले कसैलाई क्षमा दिनुभयो, यस्तो हृदय हलुका हुन्छ नि, एकदमै आफू फुकेको अनुभव हुन्छ, हलुका भएको अनुभव हुन्छ, वर्षौँको भारी बिसाएको अनुभव हुन्छ। यसले तपाईँलाई आनन्दमा लैजान्छ, उत्साहमा लैजान्छ, रमाइलो बनाउँछ। तपाईँको हितको लागि क्षमा दिनुहोस् भनेको अरूको हितको लागि होइन। तपाईँले क्षमा दिएर अर्को व्यक्तिको हित हुन्छ भनेर क्षमा दिनुहोस् भने होइन। क्षमा दिँदाखेरि तपाईँ आफ्नो हित हुन्छ भनेर क्षमा दिनुहोस् भनेको। क्षमा दिनुको अर्थ सजाय नदिनु होइन। मैले अघि नै भने, तपाईँ जति प्रक्रिया विधि अनुसार गर्नुपर्छ, अन्तिमसम्म प्रयास गर्नुपर्छ, गर्नुहोस्। तर सक्नुहुन्न, कहीँ उपाय छैन भने अनि चाहिँ मनमा गाँठो नपार्नुहोस्, क्षमा नै दिनुहोस्। यही हो क्षमादानको अर्थ। क्षमादान महादान किन भने क्षमादान दियो कि मन हलुका हुन्छ, यस्तो हलुका हुन्छ कि बोझ बिसाएको, भारी बिसाएको अनुभव हुन्छ। त्यसका लागि भनेको।